नमस्कार सम्पूर्णमा। पछिल्लो समय हाम्रो देशमा भएको घटनाक्रम जुन विकसित रूपमा भइरहेको छ, त्यसले हाम्रो भिजा प्रोसेसमा कहीँ कतै असर गर्छ कि गर्दैन र डिभी 2026 का साथीहरू, तपाईँहरूको जुन 6000सम्मको केस नम्बर अपडेट भएको थियो, भिजा बुलेटिन किन सेकेन्ड लेटर आएन, कहिलेसम्म आइपुग्ला र नयाँ भिजा बुलेटिन एकदमै अब केही दिनमै आउँछ भनेको भिजा बुलेटिन कहिलेसम्म आइपुग्ला र अब हामी इन्टरभ्यूको लागि जो तयार भएर बस्नु भएको छ उहाँहरूले के कस्तो कुरामा ध्यान दिने, यसको बारेमा म छोटो जानकारी यहाँहरूलाई दिने प्रयास गर्नेछु। पक्कै पनि पछिल्लो समय युएसको जुन डिभी भिजामा वा भिजिट भिजामा तपाईँहरू प्रतीक्षारत हुनुहुन्छ भने पक्कै पनि अहिलेको विकसित घटनाक्रमबाट हामी थोरै चनाखो चाहिँ हुनपर्ने अवस्थामा छ र कतिको असर गर्छ गर्दैन भन्ने कुरामा भन्दा पनि त्यो चाहिँ उहाँहरूको पोलिसीमा भर पर्ने हुन्छ र हामीले के कस्ता चिजहरूमा ध्यान दिन पर्ने हुन्छ। पछिल्लो समय जुन हामीले प्रशासनिकबाट जुन आफ्नो वडा कार्यालय वा नगरपालिकाबाट तपाईँले बनाउनुहुन्छ जन्मदर्ता, विवाह दर्ता, ओके, र अन्य डकुमेन्टहरू बनाउनुहुन्छ, ती डकुमेन्टहरू बन्ने संस्थाहरू छेदविच्छेद अवस्थामा छन्। निजामती कर्मचारी वा जनप्रतिनिधिहरू सम्पर्कविहीन अवस्थामा छन्। काम गर्न तपाईँले चाहेर पनि नहुने अवस्थामा छन्। त्यही भएर हामीले कहिले कुन के अवस्था पर्छ थाहा हुँदैन। तसर्थ तपाईँहरू आफ्ना डकुमेन्टहरू एकदमै रेडी बनाएर बस्नुहोस् भन्नेको खास मैले बेला बेलामा भनिराख्ने कारण चाहिँ हजुरहरूलाई यही नै हो। र पछिल्लो समय तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जेलबाट कैदीहरू पनि बाहिर निस्किरहेको अवस्था छ। ओके, विभिन्न केसले गर्दाखेरि नेपालको पुलिस रिपोर्ट बन्न पनि अनलाइनमा कहिलेकाहीँ समस्या हुनसक्छ। ओके, र यस्ता गतिविधिले गर्दै गर्दाखेरि र अब विभिन्न मान्छेहरूलाई तपाईँको अब विभिन्न पिटिरहेका, मारिरहेका, रगत जो छाडिरहेका, बच्चाहरू मरेका हामीले सेयर गर्दै गर्दाखेरि, आगो लगाइरहेका चिजहरू सेयर गर्दै गर्दाखेरि तपाईँप्रति जुन अहिले जुन सामाजिक सञ्जाल हेर्ने जुन चलन छ, अस्ट्रेलियाले नि स्ट्रिक्टली लागू गरिसकेको छ र एम्बेसीले बारम्बार वार्निङ दिइरहेको छ। इभन युएस एम्बेसीले त तपाईँको भिजिट भिजा, डिभी वा अन्य इमिग्रेसन भिजामा चाहिँ सोसियल मिडिया हेर्ने भनेर राम्ररी भनेकै छ। विभिन्न सूचनाहरू तपाईँहरूले फेसबुक मार्फत पनि देखिराख्नु भएको छ। र हामीले यस्ता गतिविधिहरू तपाईँले निश्चित संस्थासँग आस्थावान हुँदैमा समस्या चाहिँ केही पनि हुँदैन। तपाईँले लेखेका राम्रा चिजहरूमा पोजिटिभ भाइब दिने खाले कुराहरूमा केही त्यति धेरै समस्या नपर्ला, पर्दैन भन्ने आशा गरौँ। तर समाजलाई अमन चैन खलबलाउने खाले होइन, कुनै टेरर टाइपको एक्टिभिटी तपाईँले सेयर गर्नुभयो वा पोस्ट गर्नुभयो भने मलाई अप्ठ्यारो पनि भइरहेको छ। कतिपय कुराहरू हामीले जानेर पनि भन्न अप्ठ्यारो हुन्छ, तपाईँले आफैले बुझ्नुहोला। र समाजलाई अमन चैन नहुने खाले कुनै गतिविधि, टेरर टाइपका गतिविधिहरू तपाईँले पोस्ट गर्नुभयो वा सेयर गर्नुभयो भने तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ र तपाईँलाई अप्ठ्यारो पनि पर्न सक्छ कुनै बेला, होइन, भिजाको प्रोसेसहरूमा। त्यही भएर तपाईँहरूले चाहिँ आफूले पोस्ट गर्दै गर्दाखेरि एकचोटि सोचेर विचार गरेर गर्नुहोला। र तपाईँको कुनै आस्थाप्रति चाहिँ जस्तै अहिलेको जुन जेनेरेसन छ, जुन छ, त्यसको आस्थामा आस्था गर्नुहोस् वा भिडियो गर्नुहोस्, त्यसमा केही समस्या भएन। तपाईँ पार्टिसिपेट हुनुहोस्, मिटिङ गर्नुहोस्, त्यो तपाईँको कुरो भयो पर्सनल लाइफमा। तर पोस्ट गर्दै गर्दाखेरि जुन पब्लिकले हेर्छन् त्यसमा चाहिँ तपाईँ थोरै चनाखो हुनुहोला। र अब त्यसपछि जाउँ, तपाईँले नेपालको पुलिस रिपोर्ट पनि अहिलेको विषम परिस्थिति छ, जति सक्दो 6000सम्मको मात्रै मैले भनेको छैन, 2026 का साथीहरू सानो झुक्किएर तपाईँको अन्य कुनै तपाईँको दोष नहुँदै गर्दाखेरि पनि अन्य कुनै मान्छेको एउटा साँची मात्रै भइदिनाले विभिन्न केस लाग्छ मान्छेलाई। अनि त्यसपछि तपाईँको पुलिस रिपोर्टै नेपालको अड्किएको केसहरू पनि धेरै छ। त्यही भएर अगाडिको साथीहरूबाट हामीले के लिन सक्छौँ भने डिभी नै परेको छ भने एक वर्ष जति पुलिस रिपोर्ट भ्यालिड हुन्छ, होइन। तपाईँले ओपिसिआरबाट आनन्दले बनाउनु मिल्छ। तपाईँले एकचोटि पुलिस रिपोर्ट नेपालको बनाएर राख्नुहोस्, त्यसले ठुलो काम गर्छ पछिको लागि। एक वर्षसम्म तपाईँको एक वर्षसम्ममा धेरैको भिजा पनि भइसकेको हुन्छ। हामीले सामान्य होइन त्यो त बनिहाल्छ 3-4 दिनमा, यस्तै नेग्लिजेन्स गर्दा गर्दै तपाईँको अहिले अब मानौँ न केही दिनभित्रैमा सेकेन्ड लेटर आइदिइहाल्यो भने तपाईँहरूलाई तयार गर्नु पऱ्यो भने जन्मदर्ता, विवाह दर्ता, ओके, पुलिस रिपोर्ट जस्ता एकदमै अत्यावश्यक डकुमेन्टहरू नहुँदै गर्दा तपाईँलाई ठुलो पछुतो हुनसक्छ। त्यही भएर तपाईँहरू एकदमै चनाखो हुनुहोला। र सामान्यतया खुलेको अवस्थामा कतिपय ठाउँमा कर्फ्यू पनि छ, होइन, सबै तयार पनि भएको छैन र कसैको पासपोर्ट रिन्यू गर्नुपर्ने बेला भएको छ भने पनि अब पासपोर्ट विभाग पनि तयारी भएको रहेनछ आजको दिनसम्ममा।
ओके, तपाईँहरू त्यहाँ पनि सजग रहनुहोला। अब जिल्लाबाट बन्ने सम्भावना पनि कम हुन्छ धेरै जसो जिल्लाहरूको, किनभने भौतिक पूर्वाधारहरू धेरैमा क्षति भएको अवस्था पनि छ। सकेसम्म आफ्नो जिल्लामा पहिला बुझ्नुहोला। र नयाँ म्यारिड गर्नुभएको, नयाँ बच्चा जन्मेको केसमा पनि तपाईँहरूको जन्मदाता बच्चाको गर्नुपर्छ भने यता स्पाउस, नयाँ स्पाउस हुँदै गर्दाखेरि पनि उहाँहरूको जन्मदाता अनि विवाह दर्ता गर्नुपर्ने हुन्छ, पासपोर्ट चाहिन्छ। हामीलाई नेपालको प्रशासनसँग, स्थानीय प्रशासनसँग धेरै कागजपत्र चाहिँ टच हुन्छ। तसर्थ तपाईँ हामी उही लास्टमा अन्तिममा परेपछि चाहिने बेलामा मात्रै खोज्ने बानी चाहिँ गर्नु कति पनि हुँदैन। र 2025 का साथीहरू पनि मैले धेरै जानकारी गराउँदा गराउँदै पनि उहाँहरू विदेशको पुलिस रिपोर्टहरूले गर्दाखेरि अन्तिम अन्तिममा इन्टरभ्यू हुनुभएका साथीहरू धेरै पछुताइराख्नु भएको छ। 2025 का साथीहरू पुलिस रिपोर्ट समयमा लान पेस गर्न नसक्दाखेरि कुनै कुनै देशका 3 महिना 4 महिना लाग्ने हुन्छ। आखिरमा एउटा पुलिसको एउटा कागजको खोस्टो पेस गर्न नसक्दा समयमा अनि आफूले पाएको जिन्दगीभरको एउटा ठुलो गोल्डन अपर्च्युनिटी मिस भइरहेको अवस्था हुन्छ। तसर्थ तपाईँहरू यस्ता कुराहरूमा एकदमै ध्यान दिनुहोला। 2025 का साथीहरू इन्टरभ्यू दिनुभयो सेप्टेम्बर 3-4 मा, तर हातमा भिजा आइसकेको छैन, कहिले आउँछ? धेरै साथीहरूले त्यो पनि सोधिराख्नु भएको छ। सेप्टेम्बरको साथीहरू भिजा इस्यु, भिजा स्ट्याटसमा तपाईँले चेक गर्नुहोला। भिजा इस्यु भइसकेको छ भने धेरै जसोको ब्याङ्कमा आएर पासपोर्ट क्युमा बसेको छ। ब्याङ्कमा पासपोर्ट र पहेँलो खाम येलो चाहिँ इन्भेलप तपाईँहरूले लिनुहोला। अब तपाईँहरूले ब्याङ्क चाहिँ पहिलाको जस्तो फुल टाइम खुलेको छैन, छोटो समय खुलेको छ। तपाईँहरूको पाएक पर्ने ठाउँमा चाहिँ जस्तै 2 बजीसम्म वा 12 बजीसम्म खुलिरहेको हुनसक्छ, त्यो बुझ्नु होला। ब्याङ्कमा फोन गरेर नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा जुन ब्याङ्कबाट तपाईँले पासपोर्ट डेलिभरी गर्नु भन्नुभएको छ त्यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। र धेरै जसो 3 तारिक र 4 तारिकको चाहिँ भिजा आइसकेको छ मलाई जानकारी भएअनुसार। र त्यसपछि कतिपय 2025 का साथीहरू एपी रिजेक्ट मोडमा नै हुनुहुन्छ। एपीमा बसेर अब कसैको पासपोर्टै एम्बेसीभित्र छ, मेडिकल जुन होल्ड भएर इन्टरभ्यूमा टाइममा बोलाएकोदेखि लिएर होइन, अनि कसैको चाहिँ एपीमा वा रिजेक्ट हुँदै गर्दाखेरि पनि पासपोर्ट फिर्ता दिएको केसहरू छ। यसको बारेमा अलिकति अगाडिको भिडियोमा पनि मैले भनेको छु। तपाईँहरूले एम्बेसीसँग एकदम किप इन टचमा रहनुहोला, इमेल गर्नुहोस् वा लाइभ च्याट गर्न मिल्छ होइन, त्यहाँबाट पनि गर्नुहोस्। कतिपय अब रेस्पोन्स एकदमै ढिलो हुन्छ र तपाईँहरूलाई युएस एम्बेसीको फेसबुक पेजमा हेर्नुभयो भने युएस एम्बेसीको अहिलेको एक हप्तालाई चाहिँ भिजिट भिजा र कैयौँ भिजाहरूको चाहिँ यस्तै इमिग्रेसन डिबी लगायतका भिजाहरू, डिबीको त लगभग सेप्टेम्बर 4मै औपचारिक रूपमा सकियो उनीहरूको चाहिँ होइन इन्टरभ्यू चाहिँ। अब तपाईँहरूका जस्तै पेन्डिङ केसहरूलाई चाहिँ उनीहरूले बुझेर भिजा दिने कामहरूसम्म भएको छ र एक हप्ता जतिलाई चाहिँ पोस्टपोन गरेको छ इन्टरभ्यू डेटहरू। एम्बेसी अलमोस्ट बन्द, ओके, उहाँहरूको इन्टरनल चल्ने कुरो छुट्टै छ। एक हप्तालाई चाहिँ इन्टरभ्यू डेटहरू सारिएको छ भनिएको छ, तर भित्र आंशिक रूपमा काम भएको हुनसक्छ। तपाईँहरू डिबीवालाहरू, किनभने हामीसँग धेरै समय छैन, सेप्टेम्बरको 30 लास्ट हो, त्यही भएर के केसेसहरू छ भने तपाईँलाई पर्मानेन्टली फालेको छ, ब्ल्याम गरेको छ, अब यो सुधारै हुन ढाँट्नु भएको छ, पारिवारिक विवरण छुट्याउनु भएको छ, एकाडेमिक फेज छ, त्यो कुरो छुट्टै हो, त्यसलाई प्रयासै नगर्नुहोस्। ओके, त्यो बाहेक चिज त सबै तपाईँको जेन्युन छ, तर उनीहरूले रेस्पोन्स गरिरहेको छैन, केही छ समस्या भने तपाईँहरूले उहाँहरूको कन्ट्याक्टमा चाहिँ बस्नु होला, किनभने किप इन टचमा रहँदै राम्रो हुन्छ, एकदमै राम्रो, किनभने सेप्टेम्बर पछि तपाईँहरूको चान्स हुँदैन। र अब 2026 का धेरै साथीहरूले सोध्ने, हाम्रो 6000सम्मको त भिजा बुलेटिन अपडेट पहिले भएको, कहिले आउँछ सेकेन्ड लेटर? पक्कै पनि आज सेप्टेम्बर 11 भइसक्यो। अब तपाईँहरूको नयाँ भिजा बुलेटिन नै अब केही दिनभित्र, किनभने नेपाल गभर्मेन्टले गर्ने त होइन, होइन अमेरिकाबाट गर्ने हो, त्यहाँ त केही समस्या छैन। त्यही भएर अबको केही दिनभित्र आशा गरौँ भोलि वा भएन भने अब मन्डे ट्युसडेतिर, किन 2 दिन त बन्द हुन्छ होइन, भोलि बेलुकासम्ममा केही नयाँ भिजा बुलेटिन बढ्न सक्ने सम्भावना पनि रहन्छ। भएन भने 2-4 दिन ढिलो चाँडो होला। ओके, आउँछ, थप बढ्छ, 6000भन्दा थोरै 1000-1500 कति बढाउँछन् उनीहरूले होइन, त्यो बढ्दै जान्छ भने अगाडिको इन्टरभ्यू त भएको छैन 6000सम्मको, त्यो मध्येमा पार्सियल केही इन्टरभ्यू चाहिँ अब नोभेम्बरमा इन्टरभ्यू हुने गरेर 2 महिनाको ग्याप छोडेर उहाँहरूले इन्टरभ्यूको चाहिँ केही दिन अब भिजा बुलेटिन अपडेट हुन्छ, त्यसपछि लगभग लगभग एक हप्ताभित्रमा चाहिँ सेकेन्ड लेटर आउने सम्भावना रहन्छ। तथापि नोभेम्बरमै यहाँको दूतावास जुन पूर्णतया तयार होला इन्टरभ्यूको लागि वा कस्तो छ, यहाँबाट के रेस्पोन्स गर्छन् इन्टरभ्यूको लागि, यताबाट नि एप्रुभल चाहिन्छ पक्कै पनि। अब उहाँहरूले बिस्तारै नोभेम्बरको इन्टरभ्यू भन्दा पनि अझ बढी आशा चाहिँ के लागेको छ भने हामीलाई डिसेम्बरबाट चाहिँ अलमोस्ट सुरु हुन्छ राम्ररी नै। ओके, डिसेम्बर जनवरीबाट एकदमै पिकअपमा जान्छ, नोभेम्बरबाट पनि केही आंशिक रूपमा इन्टरभ्यू सुरु हुन सक्ने सम्भावना रहन्छ। र जुन अक्टोबरमा इन्टरभ्यू फिक्स भइसकेका विदेशमा नेपालीहरू, हाम्रा नेपाली दाजुभाइहरू जुन विदेशबाट इन्टरभ्यू युएस एम्बेसीको दिँदै हुनुहुन्छ डिबीवालाहरू, उहाँहरूको चाहिँ इन्टरभ्यू फिक्स भइसकेको कुराहरू अघिल्लो भिडियोहरूमा पनि जानकारी यहाँहरूले पाउनुभयो। कोही पनि नआत्तिनु होला डिबी विनरहरू, कोही पनि नआत्तिनु होला, धैर्य गर्नुहोस्। सिचुएसन सबै बिस्तारै नर्मल हुन्छ। हामीले दुःख पर्दा आत्तिने र सुख पर्दा मात्तिने अवस्थामा हामी हुनु हुँदैन। अहिलेको विषम परिस्थिति हो। देशको यस्तो परिस्थितिले पक्कै पनि जजिङ गर्ने, जस्तै भिजिट भिजा, स्टुडेन्ट भिजा, अरू भिसाहरूमा सामान्यतया असर पक्कै पनि पर्छ नै, होइन, देश अस्थिर अवस्थामा जाँदै गर्दाखेरि। तर डिभीमा त्यति धेरै असर, तपाईँ क्वालिफाइड हुनुहुन्छ भने त्यति धेरै असर नगर्ला भन्ने अपेक्षा गर्न सक्छौँ। र हामीले सामाजिक सञ्जालमा र हाम्रा डकुमेन्टहरूमा चाहिँ हामी एकदम तयार भएर बस्नुपर्छ। र अब किनभने कतिपय भेरिफिकेसन गर्नुपर्ने अवस्था पनि हुनसक्छ। तपाईँको एकाडेमिकमा डाउट होला उसलाई, होइन, वा स्थानीय सरकारमा डाउट होला, भोलि बिहान इन्टरभ्यू दिँदै गर्दाखेरि ती चिजहरू संरचनाहरू तयार छैन भनेर, होइन, उनीहरूले भेरिफाई गर्न मिल्दैन, यहाँको समस्या छ भनेर ती चिजहरू जब एपीमा भइसकेपछि समस्या चाहिँ हुन पनि सक्छ। तर मोटामोटी सबै चिज ठिक छ भने, जेन्युन छ भने तपाईँहरूलाई समस्या हुँदैन, हुनु हुँदैन भन्ने हाम्रो अपेक्षा हो। तपाईँहरू कति पनि नडराउनु होला, सामाजिक सञ्जालमा चाहिँ विचार गरेर अगाडि बढ्नुहोस्। हेर्न सुन्न सबै चिज हुन्छ, ओके। र तपाईँहरू चाहिँ अब बिस्तारै अब इन्टरभ्यूको लागि नै छिट्टै नै आउँदैछ, आफ्नो डकुमेन्टहरू तयारी भएर एकदम तयार भएर बस्नुहोला। मनमा केही जिज्ञासा भएमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र हामीले जाने विजयसम्मको यहाँलाई सहयोग गर्ने प्रयास गर्नेछौँ। र जाँदा जाँदै युएसको भिजिट भिजा जो जसको छ, उहाँहरूको चाहिँ डेट पोस्टपोन क्यान्सल भएर बसेको छ अहिलेको इन्टरभ्यू डेटको। र यहाँहरूले चाहिँ जति सक्दो छिटो नयाँ इन्टरभ्यू डेट, जुन एक्स्ट्रा पैसा तिर्नु पर्दैन भिजिट भिजाको चाहिँ, तपाईँहरूले नयाँ अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। अब बिस्तारै कहिलेको तपाईँलाई अनुकूल मिल्छ। यहाँको समयको लागि विशेष धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते।